दर्शकवृन्द नमस्कार, प्रस्तुत छ सैनिक गतिविधि। यही माघ 2 गतेदेखि 5 गतेसम्म जंगी अड्डा स्थित सभामण्डपमा एकीकरण मार्ग कार्यक्रम बृहत सेमिनार 2076 सम्पन्न भएको छ। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले समुद्घाटन गर्नुभएको उक्त सेमिनारको माघ 5 गते माननीय उपप्रधान तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेलले समापन गर्नुभएको थियो।
राष्ट्रिय एकताका लागि महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने यो बृहत र सौहार्दपूर्ण हौसलावर्धक एकीकरण मार्ग कार्यक्रममा समेत नेपाली सेनाको नेतृत्वदायी भूमिकाको म हृदयदेखि नै प्रशंसा गर्दछु।
सेमिनारमा कार्यक्रमको अवधारणा, नेपाल भ्रमण वर्ष 2020 मा नेपाली सेनाको सहभागिता, नेपालको ऐतिहासिक गढी तथा किल्लाको प्रोफाइल निर्माण, एकीकरण मार्ग कार्यक्रम सम्बन्धी वृत्तचित्र प्रदर्शन, एकीकरण मार्ग कार्यक्रम सम्बन्धी प्यानल डिस्कसन लगायत अन्य समसामयिक विषयवस्तुहरूबारे छलफल भएको थियो। उक्त अवसरमा नेपाल सरकारका वरिष्ठ पदाधिकारीहरू, पूर्व प्रधान सेनापतिहरू, बहालवाला तथा पूर्व रथीवृन्द, पुरातत्वविद, इतिहासविद, भूगोलविद, पर्यटन व्यवसायी संघ, प्रदेश तथा स्थानीय सरकारका प्रतिनिधि, गैर सरकारी संस्थाका प्रतिनिधि, विद्यार्थी, पत्रकार एवं अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। 298औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा सिन्धुली जिल्ला स्थित सिन्धुलीगढीमा पौष 27 गते संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईले राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग अनावरण गर्नुभई शालिगमा माल्यार्पण गर्नुभएको छ।
नेपाली सेना लगायतको सम्पूर्ण नेपालका कर्मचारी लगायत सबै क्षेत्रको एकीकृत र समन्वयात्मक परिचालनबाट यो मुलुकलाई अगाडि बढाउनु पर्नेछ र मुलुकको राष्ट्रिय एकता कायम गर्दै समृद्ध र सुखी नेपालीको अभियानलाई अगाडि बढाउनु पर्नेछ।
उक्त कार्यक्रममा बलाध्यक्ष रथी श्री गौरव तण्डुल लगायत अधिकृतहरू तथा स्थानीय बासिन्दाहरूको समेत उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले अनेकौंका दृष्टिमा राष्ट्र निर्माता ग्रन्थको पौष 24 गते जंगी अड्डा स्थित सभामण्डपमा आयोजित एक कार्यक्रमका बीच लोकार्पण गर्नुभएको छ। हरिप्रसाद सोडारीले सम्पादन गर्नुभएको उक्त ग्रन्थको लोकार्पण कार्यक्रममा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको अतुलनीय योगदान रहेको बताउनुहुँदै खोजपूर्ण लेखहरू संकलन गरी प्रकाशित उक्त ग्रन्थले नेपालको इतिहासको जगेर्ना गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्ने विचार व्यक्त गर्नुभएको थियो।
नेपालको राष्ट्रिय एकीकरणमा मिलिट्री थिङ्कर र मिलिटरी लिडरको रूपमा पृथ्वीनारायण शाहको योगदान र यस राष्ट्रको श्रीवृद्धिमा उहाँले खर्चिनु भएको विवेक र ऊर्जा भावी पिँढीका नेतृत्ववर्गको लागि समेत अनुकरणीय रहनेछ।
महाभारतको युद्ध पछाडि गीता जन्मियो र नेपाल एकीकरणको अभियानकै क्रममा पृथ्वीनारायण शाहको आफ्नो देहावसानकै अन्तिम अन्तिम क्षणमा जन्मिएको एउटा महागीता भन्नुपर्छ, त्यो हो दिव्य उपदेश जन्मियो।
298औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विविध कार्यक्रमहरूको आयोजना गरी मनाइएको छ। पौष 27 गते एक विशेष समारोहका बीच जंगी अड्डामा राष्ट्र निर्माता स्वर्गीय श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको शालिगमा श्रद्धा सुमन अर्पण गर्ने कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा नेपाली सेनाको एक टुकडीले राष्ट्र निर्माता सलामी अर्पण गरेको थियो। सो अवसरमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले माल्यार्पण गर्नुभयो। बलाधिकृत रथी श्री शरद गिरी, बलाध्यक्ष रथी श्री गौरव तण्डुल लगायत रथीवृन्द, अधिकृत तथा सकल दर्जाले बडा महाराजाधिराजको शालिगमा पुष्पगुच्छ अर्पण गर्नुभएको थियो। यसैगरी सोही दिन सिंहदरबार अगाडि रहेको श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको शालिगमा समेत सलामी अर्पण गर्नुका साथै माल्यार्पण कार्यक्रम गरिएको थियो। पौष 6 गतेदेखि सञ्चालन भएको सिसम 12 कमान्डिङ अफिसर्स ओरिएन्टेसन तालिमका शिक्षार्थीहरूसँग पौष 25 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले अन्तर्क्रिया गर्नुभएको छ। सो तालिमका शिक्षार्थीहरूसँग बलाधिकृत रथी श्री शरद गिरी र बलाध्यक्ष रथी श्री गौरव तण्डुलले समेत अन्तर्क्रिया गर्नुभएको थियो। उक्त तालिमको पौष 25 गते सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशक उपरथी श्री शशिचन्द्र बहादुर सिंहले समापन गर्नुभएको थियो। तालिममा 36 जना प्रमुख सेनानी र 14 जना सेनानी गरी जम्मा 50 जना अधिकृतको सहभागिता रहेको थियो।
मित्र राष्ट्र बंगलादेशका सेना प्रमुख जनरल अजिज अहमदको औपचारिक निमन्त्रणामा बंगलादेश जानुभएका प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा माघ 1 गते स्वदेश फिर्ता हुनुभएको छ। पौष 27 गते 7 सदस्यीय भ्रमण दलसहित बंगलादेशतर्फ प्रस्थान गर्नुभएका प्रधान सेनापति महारथी श्री थापाले पौष 27 गते बंगलादेशको बंगभवनमा बंगलादेशका महामहिम राष्ट्रपति मोहम्मद अब्दुल हमिदसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। सोही दिन उहाँ नेपाली राजदूतावासले आयोजना गरेको औपचारिक कार्यक्रममा समेत सहभागी हुनुभएको थियो। भ्रमणको सिलसिलामा पौष 28 गते उहाँले शिखा अनिर्वाण स्थित वीर सैनिक स्मारकमा माल्यार्पण गर्नुका साथै उहाँको स्वागतमा सेनाकुञ्जमा सम्मान गारद अर्पण गरिएको थियो। सोही दिन उहाँले बंगलादेशको आर्म्ड फोर्स डिभिजनमा भ्रमण गर्नुका साथै विभिन्न सैनिक उच्च पदस्थ व्यक्तित्वहरूसँग समेत भेटघाट गर्नुभएको थियो। यसैगरी पौष 29 गते उहाँले बंगलादेशका सेना प्रमुख जनरल अजिज अहमदसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। उक्त भेटवार्तामा उहाँहरूबीच दुई असल छिमेकी राष्ट्रका सैनिक बीच विद्यमान सम्बन्ध तथा सहकार्यका बारेमा छलफल भएको थियो। सोही दिन प्रधान सेनापति महारथी श्री थापाले बंगलादेश सेनाका चिफ अफ एयर स्टाफ र चिफ अफ नेभल स्टाफसँग भेटवार्ता गर्नुका साथै बंगलादेशी सेनाको सैनिक अस्पतालको समेत भ्रमण गर्नुभएको थियो। सोही साँझ प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा बंगलादेश सेनाका सेना प्रमुखद्वारा उहाँको सम्मानमा आयोजना गरिएको रात्रिभोज कार्यक्रममा सहभागी हुनुभएको थियो। 4 दिने औपचारिक भ्रमणमा जानुभएका प्रधान सेनापति महारथी श्री थापालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी श्री शरद गिरीले विदाई तथा स्वागत गर्नुभएको थियो। उक्त अवसरमा नेपाल स्थित बंगलादेशका महामहिम राजदूत, रथीवृन्द र अधिकृतहरूको उपस्थिति रहेको थियो। उहाँलाई जंगी अड्डा परिसरमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद सलामी अर्पण गरेको थियो। नेपाली सेनाले नेपाल एकीकरणको क्रममा प्रयोग भएको ऐतिहासिक पदमार्ग पहिचान गरी राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीलाई हर्षोल्लासका साथ मनाउन एकीकरण अभियानको सुरुवात भएको स्थान गोर्खादेखि काठमाडौँसम्मको पदयात्रा सम्पन्न भएको छ। श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहकालीन पोसाकमा शार्दुलजङ गुल्मको फौजको बाजागाजा सहितको नेपालको राष्ट्रिय झण्डा, नेपाली सेनाको पहिलो 5 कम्पनी श्रीनाथ, पुरानो गोरख, सबुज, कालीबक्स र बर्दबाँडीको झण्डा तथा टर्च सहित पौष 18 गते गोर्खा दरबार स्थित हनुमान चौतारीबाट सुरु भएको उक्त पदयात्रा गोर्खा, धादिङ, नुवाकोट हुँदै पौष 27 गते काठमाडौँ आई विविध कार्यक्रमसहित समापन भएको थियो। पदयात्रा शुभारम्भको अवसरमा पश्चिम पृतनापति उपरथी श्री गोकुल भण्डारी, प्रमुख जिल्ला अधिकारी, अधिकृत, सकल दर्जा लगायत स्थानीय बासिन्दाको उपस्थिति रहेको थियो। नेपाली सेनाको बजेट सञ्चालनलाई पारदर्शी बनाउन र प्राप्त बजेटको पूर्ण सदुपयोग भएको यकिन गर्न आन्तरिक निरीक्षण तथा अनुगमन संयन्त्रका अध्यक्ष बलाधिकृत रथी श्री शरद गिरीले पौष 21 गते दिपायल स्थित सुदूरपश्चिम पृतना हेडक्वार्टर, 22 गते सुर्खेत स्थित उत्तर पश्चिम पृतना हेडक्वार्टर र पौष 23 गते रूपन्देही स्थित मध्यपश्चिम पृतना हेडक्वार्टरको निरीक्षण गर्नुभई बजेट सदुपयोग सम्बन्धी जानकारी लिनुभएको थियो। उक्त अवसरमा रथीवृन्द र अधिकृतहरूको सहभागिता रहेको थियो। राष्ट्रिय एकता प्रवर्धन तथा नेपाल भ्रमण वर्ष 2020लाई सहयोग गर्ने उद्देश्यले बुटवल स्थित मध्यपश्चिम पृतना हेडक्वार्टरको संयोजकत्वमा पौष 27 गते राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा जित गरी Victory Marathon and Unity Run कार्यक्रम सम्पन्न भएको छ। माननीय उपप्रधान तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेलको प्रमुख आतिथ्यतामा सञ्चालन भएको उक्त कार्यक्रममा 42 किलोमिटर पुरुषतर्फ नेपाली सेनाका खेलाडीहरू हरिकुमार रिमाल, राजन रोकाय र कल्याण बानियाले क्रमशः प्रथम, द्वितीय र तृतीय स्थान हासिल गरेका छन्। त्यसैगरी महिलातर्फ 42 किलोमिटर दौडमा कान्छीमाया कोजु प्रथम, नेपाली सेनाका सरिता बासी द्वितीय र सशस्त्र प्रहरी बलका कृष्णेश्वरी सिन्तकला तृतीय भएका छन्। माननीय उपप्रधान तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेलले कार्यक्रमका आयोजक तथा खेलाडीहरूलाई धन्यवाद दिनुहुँदै पदक तथा पुरस्कार प्रदान गर्नुभएको थियो।
यो केवल दौडको मात्रै विषय होइन, यो खेलाडीहरूलाई प्रोत्साहित गर्ने विषय मात्रै होइन, यो हाम्रो राष्ट्रिय भावनालाई जागृत गर्ने, सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध बनाउने, राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रताका लागि लडेका हाम्रा पुर्खाहरूलाई सम्मान व्यक्त गर्ने एउटा अवसर पारेर यो कार्यक्रम जुन आयोजना गरियो, यो आयोजनाको लागि म नेपाली सेनाको मध्यपश्चिम पृतनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
उक्त अवसरमा मन्त्रीगण, बुटवल उपमहानगरपालिकाका मेयर, स्थानीय जनप्रतिनिधिहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, पत्रकारहरू लगायत खेल प्रेमीहरू सहित करिब 3500 जनाको उपस्थिति रहेको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो चरणमा राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती 2076 सम्बन्धी वृत्तचित्र प्रस्तुत हुनेछ। नमस्कार।
सूचना, सूचना, सूचना। शिक्षा, स्वास्थ्य, सुविधा र स्वरोजगार, आत्मसम्मान तथा समृद्धिको आधार।
भूतपूर्व सैनिक सम्मेलन 2076।
नम्बर 5 प्रदेशको मध्यपश्चिम पृतना हेडक्वार्टर अन्तर्गतका जिल्लाहरू।
सम्मेलन हुने मिति 2076 माघ 12 गते।
स्थान भरतपुर ब्यारेक, घोराही, दाङ, रुकुम पश्चिम, रुकुम पूर्वी, सल्यान, दाङ, रोल्पा र प्युठान जिल्लामा बसोबास गरी सोही क्षेत्रको बैंकबाट पेन्सन बुझिरहेका भूतपूर्व सैनिकहरूको लागि।
स्वास्थ्य शिविर हुने मिति र स्थान।
माघ 9 गतेदेखि 11 गतेसम्म, तुलसीपुर ब्यारेक, तुलसीपुर, दाङ।
दर्ता मिति र स्थान।
2076 मङ्सिर 27 गतेबाट माघ 6 गतेसम्म नजिकको सैनिक ब्यारेकमा।
त्यसैगरी कर्णाली प्रदेशका उत्तर पश्चिम पृतना हेडक्वार्टर अन्तर्गतका जिल्लाहरू।
सम्मेलन हुने मिति 2076 माघ 13 गते।
स्थान एयरपोर्ट ब्यारेक, वीरेन्द्रनगर, सुर्खेत। सुर्खेत, डोल्पा, जुम्ला, कालीकोट, मुगु, दैलेख र जाजरकोट जिल्लामा बसोबास गरी सोही क्षेत्रको बैंकबाट पेन्सन बुझिरहेका भूतपूर्व सैनिकको लागि।
स्वास्थ्य शिविर हुने मिति र स्थान।
माघ 14 गतेदेखि 16 गतेसम्म, निमारे ब्यारेक, वीरेन्द्रनगर, सुर्खेत।
दर्ता मिति र स्थान।
2076 मङ्सिर 28 गतेबाट माघ 7 गतेसम्म नजिकको सैनिक ब्यारेकमा।
त्यसैगरी सुदूरपश्चिम प्रदेशको सुदूरपश्चिम पृतना हेडक्वार्टर अन्तर्गतका जिल्लाहरू।
सम्मेलन हुने मिति 2076 माघ 24 गते।
स्थान तेघरी ब्यारेक, धनगढी, कैलाली, बाजुरा, अछाम, डोटी, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, बझाङ र दार्चुला जिल्लामा बसोबास गरी सोही क्षेत्रको बैंकबाट पेन्सन बुझिरहेका भूतपूर्व सैनिकहरूको लागि।
स्वास्थ्य शिविर हुने मिति र स्थान।
माघ 25 गतेदेखि 27 गतेसम्म, तेघरी ब्यारेक, धनगढी।
दर्ता मिति र स्थान।
2076 पौष 9 गतेबाट माघ 18 गतेसम्म नजिकको सैनिक ब्यारेकमा।
त्यसैगरी नम्बर 5 प्रदेशको मध्यपश्चिम पृतना हेडक्वार्टर अन्तर्गतका जिल्लाहरू।
सम्मेलन हुने मिति 2076 फागुन 14 गते।
स्थान रामनगर ब्यारेक, बुटवल। गुल्मी, नवलपरासी पूर्व र पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा र अर्घाखाँची जिल्लामा बसोबास गरी सोही क्षेत्रको बैंकबाट पेन्सन बुझिरहेका भूतपूर्व सैनिकको लागि।
स्वास्थ्य शिविर हुने मिति र स्थान फागुन 11 गतेदेखि 13 गतेसम्म, रामनगर ब्यारेक, बुटवल।
दर्ता मिति र स्थान।
2076 पौष 28 गतेबाट फागुन 8 गतेसम्म नजिकको सैनिक ब्यारेकमा।
त्यसैगरी नम्बर 5 प्रदेशको उत्तर पश्चिम पृतना हेडक्वार्टर अन्तर्गतका जिल्लाहरू।
सम्मेलन हुने मिति 2076 फागुन 15 गते।
स्थान इमामनगर ब्यारेक, नेपालगञ्ज। बाँके, बर्दिया र हुम्ला जिल्लामा बसोबास गरी सोही क्षेत्रको बैंकबाट पेन्सन बुझिरहेका भूतपूर्व सैनिकको लागि।
स्वास्थ्य शिविर हुने मिति र स्थान।
फागुन 16 गतेदेखि 29 गतेसम्म, इमामनगर ब्यारेक, नेपालगञ्ज।
दर्ता मिति र स्थान।
2076 पौष 29 गतेबाट फागुन 9 गतेसम्म नजिकको सैनिक ब्यारेकमा।
दर्तामा आवश्यक कागजातहरू।
पेन्सन पट्टा तथा सोको प्रतिलिपि प्रति 1, पासपोर्ट साइजको फोटो प्रति 2।
थप जानकारीको लागि
नेपाली सेना कल्याणकारी बोर्ड, सम्पर्क नम्बर 01 44 12 407, 01 44 11 01 30 र 01 4443400 वा नजिकको सैनिक ब्यारेकमा सम्पर्क राख्न सक्नुहुनेछ।